सम्मेलन मात्रै चाहिँ त्यसको साध्य त होइन, त्यो होइन, त्यो एउटा साधन मात्रै हो। अब साध्यको लागि त के गर्नु पर्यो भने त्यो अनुसारको चाहिँ पोलिसीहरू उनीहरूले दिएको चाहिँ पोलिसीहरूलाई चाहिँ हामीले रिफर्म गर्नु पर्यो, एउटा कुरा। अर्को कुरा चाहिँ लगानीमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि इन्टरनेसनल एउटा पोलिटिकल सिस्टम, यहाँको लिगल सिस्टम त भइहाल्छ, त्यसलाई सुधार गर्नुपर्ने। अर्को कुरो चाहिँ अब यो हाम्रो जियो पोलिटिकल भन्छ नि, अब कतिपय चाहिँ यो लगानी सम्मेलनमा आउनु र यहाँ चासो राख्नुको अर्थ अब यो हाम्रो छिमेकी देशको अवस्था अनि तिनीहरूको अहिलेको चाहिँ यो यिनीहरूको ग्रोइङ भइरहेको, अब इभन चाहिँ कति 2045 सालमा त अब युएस भन्दा इन्डियाको जिडिपी बढी हुने भयो पर्चेसिङ पावर प्यारिटीको हिसाबले। त्यो हिसाब चाहिँ अब उनीहरूलाई चाहिँ यो चासो चाहिँ नेपालमा छ, त्यो हिसाबले पनि त्यसरी आउने भए। अब अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय जुन चाहिँ लगानी सम्मेलनमा इम्पोर्टेन्ट चाहिँ पार्ट्स के हुन्छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय लगानी गर्ने चाहिँ यो जुन एजेन्सीहरू भनेको चाहिँ यो फाइनेन्सियल इन्स्टिट्युसनहरू, आइएमएफ, वर्ल्ड ब्याङ्कहरू जसले चाहिँ फन्डिङ गर्छ, तिनीहरूको पनि त्यत्तिकै ठुलै हात हुन्छ। किनभने त्यो लगानी गर्ने भनेर क्यासै ल्याएर चाहिँ अमेरिकन पार्टीले यहाँ लगानी गर्ने त होइन, उसले पनि त्यहाँबाट चाहिँ कतैबाट चाहिँ वित्तीय सहयोग अथवा उसले प्राइभेट इक्विटी ल्याउला अथवा अरू किसिमको फन्डहरू ल्याउला। ती संस्थाहरूको पनि चाहिँ त्यहाँ एकदम निगरानी राख्ने र ती संस्था फेरि परोक्ष रूपमा प्रत्यक्ष रूपमा हामीसँग चाहिँ अहिले पनि चाहिँ तिनीहरू चाहिँ रिलेटेड नै छन्। अब हामी पनि अहिले पनि आइएमएफको प्रभाव छ, त्यो हिसाब चाहिँ समग्रमा चाहिँ त्यसले अलिकति बाटो कोर्नको लागि र गराउनै भन्ने मनसाय भएकोलाई र त्यहाँबाट चाहिँ केही कुराहरू ज्ञान सिकेर एउटा इन्साइटफुल लिएर चाहिँ त्यसबाट गर्न सक्ने भने सरकारलाई पनि एउटा बाटो हो। अब त्यसमा चाहिँ मलाई अलिकति चाहिँ यो लगानी सम्मेलनमा बाहिरतिरको चाहिँ के हुन्छ भन्दाखेरि यो गभर्मेन्टको चाहिँ फर्मेसन कसरी भएको छ, अब त्यसले पनि अलिकति असर चाहिँ पार्ला जस्तो लाग्छ मलाई। फेरि यहाँ के हुन्छ भन्दाखेरि हामी यहाँ अब कुन लबिङको गभर्मेन्ट छ, कुन चाहिँ आइडियोलोजीको छ, त्यो पनि फरक पर्छ कि। अब फेरि यो भोलि बिहान गएर चाहिँ त्यो गर्दाखेरि सबै पार्टीको चाहिँ कन्सेन्सस भयो भने बाहिरको लागि आउन पनि सजिलो हुन्छ। फेरि त्यहाँ पनि चाहिँ पक्ष विपक्ष हामी कहाँ त्यही छ नि त, एउटा पार्टीले राम्रो प्रोग्राम ल्यायो भने फेरि अर्कोले त्यसलाई कन्टिन्युटी नदिने, फेरि पोलिसीमा चाहिँ त्यसलाई डिस्टर्ब गरेर जाने, त्यसलाई राम्रै पक्ष भए पनि नगर्ने। अब त्यो बुढी गण्डकी पनि अब एउटा पार्टी आउँछ चाइनासँग एग्रिमेन्ट गर्छ, फेरि अर्कोले त्यसलाई ब्रिज गरेर हटाइदिन्छ। अब त्यस्तो किसिमको भएको हुनाले पनि गाह्रो चाहिँ पर्न सक्छ।
हस्, thank you. Hari KC sir, बोल्न मिल्छ हजुर? त्यो हजुरले त्यो एन्टी मनी लन्ड्रिङ बिलको हेर्नु भएको छ भने त्यसमा सेयर मार्केट सम्बन्धी थियो जस्तो लाग्यो, मैले त बुझिनँ कि त्यो एकदमै भेग भयो मेरो लागि। हरि केसी सर,
हजुर, के कुरा हजुर?
यो धितोपत्र सम्बन्धी यो एन्टी मनी लन्ड्रिङ बिलमा छ नि होइन, त्यो संसदमा पेस भएको न, त्यसमा के छ अलिकति त्यो भन्नु पढ्नु भएको छ नि, मलाई त्यो एकदमै भेग भयो कि पढ्दा पढ्दै बुझ्दै बुझिनँ।
छ यो होइन, त्यसमा त्यो खासै धेरै कुरा छैन, गर्नु के अरे राख्नुपर्ने चिजहरू चाहिँ राखेको छैन। त्यसमा चाहिँ के छ भने एउटा मेजर कुरो भनेको कुनै कारणले धितोपत्र बोर्डको अध्यक्ष पद खाली भयो भने अर्थ मन्त्रालयको प्रतिनिधिले त्यो सञ्चालक समितिको अध्यक्षता गर्ने भन्ने एउटा छ। अर्को भनेको यो इन्साइडरहरू यताउतालाई पहिले धितोपत्र बोर्डले नै कारवाही गर्ने भन्ने कुरा थियो, अहिले के अरे एउटा समिति गठन गरेर त्यो समितिले महिनाभित्र छानबिन के अरे सिद्ध्याएर प्रहरी प्रधान कार्यालयलाई रिपोर्ट बुझाउने भनेको छ। त्यो छ। अब अरू चाहिँ त्यो मेजर अलिक तुरुन्तै असर पारिहाल्ने खालका कुरा चाहिँ यिनै हुन्। अब हामीले चाहिँ कारवाही गर्न सकेनौँ भनेर प्रहरीलाई जिम्मा लाउन खोजेको जस्तो देखियो। अब के अरे जस्तो योपालि पनि सेवनको अध्यक्ष पद खाली भएपछि निमित्त को के भनेर होइन, जुनियरलाई दिइयो, सिनियर के अरे अध्यक्ष ऊ रिटायर नै भइसकेपछि बल्ल सिनियरले पाउनुभयो, मन्त्रालयले तोक्यो भनेर विभिन्न समाचारहरू आएको थियो। अब त्यो चाहिँ अब यो सम्बोधन हुने भयो, किनभने अर्थ मन्त्रालयबाट जो प्रतिनिधि त्यहाँ जान्छ उसैले के अरे अध्यक्षको अनुपस्थितिमा अध्यक्षता गर्न पाउने कुरा भयो। त्यो छ। अब संशोधन गर्नुपर्ने चिज त अब समसामयिक धेरै छन्, तर अब त्यो कहिले पेश गरेको संशोधन हो, अघि नवराज सरले भन्नुभयो नि पुरानो प्रपोजल थियो, त्यसैमा उहाँले अघि भन्दाखेरि अलिकति चिप्लेको थियो, उहाँले 0.4 भन्नुभयो, 0.04 होला। 40 पैसा घटाउन खोजेको होइन कि 40 पैसामा 4 पैसा घटाएर 36 पैसामा झार्न खोजेको जस्तो लाग्यो मलाई त्यो भएको हो भने। त्यस कारणले मेजर कुरा तिनै हुन्। अब त्यो चाहिँ त अब कति 20वटा 22वटा कानुनसँग हुलबुलमा छ, त्यो पास हुन्छ चाँडै। अब राष्ट्रिय सभामा कुनै दिन के अरे छलफल भयो भने सम्भवतः त्यसै दिन पास हुन्छ, पास भएर कानुन बन्छ त्यो चाहिँ। अनि अब एउटा कुरो मलाई चाहिँ नवराज सरलाई सोध्नु छ। नवराज सर,
तपाईँको क्वेसनमा म पनि क्वेसन है नवराज सर, मेरो पनि यो धितोपत्र बोर्डको के अभिभावकै त भन्ने होला नि अध्यक्ष भनेपछि उहाँ तपाईँ पनि राख्नु होला है सँगसँगै, नवराज सरले एन्सर गरिदिनुहुन्छ। यो अहिले उहाँ गइसकेपछि यो सोसियल मिडियाहरूमा अलिकति के अराजकता भन्नाले के यो नचाहिँदो पोस्टहरू चाहे के अरे बिग फलोवर भएकाहरूले पोस्ट गर्ने, अब म नाम चाहिँ के लिनु होइन, धर्का त्यस्तै के अरे टेक्निकल एनालिस्टहरूले त्यस्तै एनालाइसिस गरेर राखिदिनु, पहिला पहिला अलिक सुनिएको थिएन यो। नवाज सर यो पनि ल हरि सर तपाईँ पनि एड गर्नु।
एकैछिन है हरि सर, मैले थोरै चाहिँ यो हजुरले भनेको चाहिँ जुन यो एएमएल र सिएफसीको जुन अगाडि चाहिँ एकमुष्ट ल्याएको थियो नि, त्यसलाई एउटा कुरा त अब यो एफएटिएफ र यो एसियन पेसिफिक ग्रुप एपिजीले चाहिँ यसलाई अब छिटो ल्याऊ भनेर चाहिँ अस्ति नै ताकेता गरेको थियो। वास्तवमा चाहिँ यो अहिलेको संसदमा नआइकन यो अगाडिकै संसदमा हुनुपर्ने थियो। हजुरले भनेको चाहिँ त्यो धितोपत्र बोर्डको अध्यक्षको सम्बन्धमा चाहिँ जहाँसम्म लाग्छ चाहिँ त्यो मलाई चाहिँ एउटा यो टिभी एउटा के टिभीको प्रोग्राममा पनि चाहिँ त्यहाँ एउटा कानुनविद आएर चाहिँ त्यहाँ कुरा गर्नुभएको थियो। त्यो बेलामा के भन्नुभयो भने अब मैले बुझेअनुसार है, त्यो क्रिमिनल एक्टिभिटीमा यदि धितोपत्र बोर्ड मात्रै होइन जोसुकै पनि संलग्न छ भने अब ल इन्फोर्सिङ एजेन्सी भनेको त प्रहरी प्रधान कार्यालय नै हो। त्यस कारण हामीले चाहिँ यो हिसाबले सिआइबीलाई दिने भने हो। सिआइबीले चाहिँ क्रिमिनल हो भनेर अन्तिममा चाहिँ त हामीले चाहिँ सुरुको इन्भेस्टिगेसन चाहिँ अर्को स्वतन्त्र निकायले गर्छ, त्यसको विज्ञ टोलीले। अनि इनकेस चाहिँ क्रिमिनल हो भन्ने कुरा त्यो विज्ञ टोलीले लगाइसकेपछि अनि त्यो बुझाउने कुरा हो, यसले चाहिँ त्यस्तो असर पार्दैन भन्ने कुरा उहाँले त्यसरी जस्टिफाई गर्नुभएको थियो क्या एउटा कानुनविदले। यसलाई हजुरले के भन्नुहुन्छ यसो हाम्रो हरि सरलाई है?
ए त्यो चाहिँ यसो हो, अब त्यो क्रिमिनलाइज गर्यो भने पुलिस कहाँ जाने बित्तिकै चाहिँ के हुन्छ भने अब पुलिस कहाँ जाने केसहरू भनेको क्रिमिनल केस हो। अब क्राइम भनिसकेपछि जरिवाना र तपाईँको कैद सजाय दुवै थरी हुन्छ। त्यसले गर्दा यस्तो किसिमको कारबाहीमा सकेसम्म आर्थिक कारोबारको कुरामा बरु यसो 5 लाख 10 लाख 20 लाख करोडसम्म जरिवाना गर्ने व्यवस्था चाहिँ गरेको भए त्यो चाहिँ राम्रो हुन्थ्यो। अब कारोबारीहरू व्यवसायीहरू अब कहिलेकाहीँ अब कानुनको अनभिज्ञता क्षम्य हुँदैन त भनिन्छ, तैपनि अब कुनै बोलेकै आधारमा कसैलाई मेसेज चाहिँ गरेको आधारमा होइन यो चाहिँ किन यसो हुन्छ भनेकै आधारमा, अथवा कसैले भनौँ न जस्तो भनौँ न मैले मानौ एउटा कुनै कम्पनीको एबिसी कम्पनीको सेयरको बारेमा अहिलेसम्म मलाई चासै छैन, तर मैले आज त्यो कम्पनीको सेयर धेरै उठाएँ, पर्सि चाहिँ त्यसको रिपोर्ट एकदम आकर्षक आयो भने त्यसमा त शङ्का गर्ने ठाउँ त छ, त्यसै आधारमा पनि छानबिन गरेको खण्डमा त फस्ने भयो। त्यसले गर्दा यस्ता चिजहरू अलिकति व्यापक छलफल चलाएर के चाहिँ गर्न मिल्ने के चाहिँ गर्न नमिल्ने गरेको भए हुन्थ्यो। अब यो कुरोहरू भित्रभित्रै गुपचुपमा अब त्यहाँ गइसक्यो, पास पनि भइहाल्छ, के अरे लागू पनि हुन्छ। अब के अरे कमाइ एक किसिमले छैन, दुःख पाउने चाहिँ हुन सक्छ यो कुराले। किन भन्दा जस्तो योभन्दा पहिलाको संशोधनमा पहिला के थियो भने कुनै एउटा कम्पनीलाई लिमिटेड कम्पनीले सहायक कम्पनी बनाएको खण्डमा अथवा त्यसलाई लिएको खण्डमा त्यो स्वतः पब्लिक कम्पनी हुनेछ भन्ने थियो। त्यो बिचमा कतिखेर के अरे एउटा संशोधनमा के चाहिँ भएछ भने लिमिटेड कम्पनीलाई प्राइभेट लिमिटेडले चाहिँ नि ओनरसिप लिन सक्छ भन्ने व्यवस्था आएछ। त्यो धेरैलाई थाहा नै छैन। अब अहिले यो के अरे संशोधन प्रस्तावमा छलफल चलिरहेछ, अब त्यो छलफलको क्रममा सबभन्दा पहिला यो 10 कक्षा पढेकोले 12 कोलाई चाहिँ नि ओनरसिप लिन पाउनुपर्छ भने यो चाहिँ अलिक उल्टो भएन र सर भन्ने कुरो चाहिँ राखेँ मैले त्यहाँ छलफल भइरहेको एक ठाउँमा। अब त्यो के हुन्छ कसो हुन्छ छलफलकै कुरो हो, धेरै प्रावधानहरू चेन्ज होलान् र धेरै के अहिले के छ भन्नुहुन्छ भने त्यो स्टेक होल्डरहरूसँग अलि छलफल नगरिकनै कानुनहरू बनाउने, त्यो कानुन बनाउने प्रक्रिया पनि अलि भित्री रूपमा गयो भने के छ भन्नुहुन्छ भने एउटा सीमित एउटा समूह रहेछ, त्यो समूह धुलीखेल कता कता रिजर्टतिर गयो, रमाइलो गर्यो, त्यसपछि ल हामीले फलानु कानुनको मस्यौदा तयार पार्यौँ भन्यो, बुझाइदियो। अब त्यो के हुन्छ त्यो छलफल छैन, त्यसको इम्प्याक्ट के हुन्छ त्यो पनि मतलब छैन। अब अरू देशको यस्तै हाम्रो देश जस्तो सिस्टम भएको ठाउँको कानुन के छ, त्यहाँको आर्थिक स्तर के छ, यहाँ चाहिँ कतिसम्म जरिवाना गर्यो भने उपयुक्त हुन्छ भन्ने त्यो अलिकति अध्ययन बिना भएको। त्यसमा पनि फेरि संसदमा के छ भन्नुहुन्छ भने कुनै पार्टीको भनौँ न सरकारको बहुमत छ भने त्यो कहाँबाट आयो, कसरी आयो, उपयुक्त आयो अनुपयुक्त आयो त्यो चाहिँ मतलब छैन। अब त्यो इज्जतकै लागि पनि सरकारले ल्याइसकेपछि यो चाहिँ पास हुनुपर्छ भन्ने चलन छ। अब यो कहिलेसम्म यसले निरन्तरता पाउँछ, त्यसले गर्दाखेरि अब यसमा अलिअलि सम्बन्धित क्षेत्रका मान्छेहरूले चासो राख्नु पर्ने जस्तो देखिन्छ।
अब हजुरले भन्ने कुरामा चाहिँ त्यो हुन त कि इमिडिएटली चाहिँ त्यसलाई करेक्सन गर्नु पऱ्यो। अब करेक्सनै गरिने भने फेरि किन लानु पऱ्यो। त्यो यो जुन एक्सपर्टिज ग्रुपले जस्तै चाहिँ अब कसैले पनि गल्ती गरेको छ भने त्यो एक्सपर्टिज ग्रुपलाई नै अब त्यसलाई न्याय निरूपण गर्न पनि फेरि त्यसैलाई दिनु ठिक हो कि होइन त? अब हजुरले भनेको जुन यो पुलिसलाई बुझाउने कुरा भयो एउटा कुरा त्यो। अब हजुर सरले भनेको चाहिँ मैले एउटा ड्रब्याक्स के देख्छु भने यो हजुरले जुन चाहिँ यो कानुनको मस्यौदाहरू भन्नुहुन्छ नि, यो मस्यौदाहरूमा पनि चाहिँ यहाँ स्पोन्सरसिप हुन्छ क्या।
हजुर
यो कतिपय विदेशी एजेन्सीहरूले पनि उनीहरूसँग सम्बन्धित कानुनहरू जस्तै चाहिँ यो वन्यजन्तु संरक्षण सम्बन्धी भयो भने अब यो विश्वको चाहिँ त्योसँग सम्बन्धित चाहिँ एनजिओहरूले चाहिँ त्यसमा कानुनमा प्रत्यक्ष रूपमा हजुरले भन्नुभयो नि त्यो धुलीखेलतिर लगेर अनि त्यहाँ चाहिँ मुख्य मान्छेहरूलाई लगेर चाहिँ त्यहाँ त्यस्तो किसिमको कानुनको ड्राफ्ट गर्ने, त्यस्तै अरूमा पनि त्यस्तो किसिमको चाहिँ त अब छ नेपालमा, अब नभएको होइन। अब त्यसले गर्दाखेरि हजुरले भनेको चाहिँ एकदम हाम्रो चाहिँ आवश्यकता अनुसारको नआउन पनि सक्छ। मैले इक्जाम्पलको लागि मात्रै भनेको, अब अरूमा पनि त्यस्तै होला।
छ त्यस्तो छ। अब जस्तो के अरे यही विषयमा हामीले यो के अरे मैले एउटा कुरो उठाएर अदालतसम्म पुर्याएँ। मैले माग गरेको चाहिँ ऐन अनुसार, अब अदालतले आदेश दिँदाखेरि नियमावली अनुसार दियो, यो चाहिँ त मिलेन। यो एक त मुनिको कानुनले चाहिँ यो माग मेरो यो माग हुँदै होइन भनेको छलफल गर्दै जाँदाखेरि अब अहिलेसम्म धेरै कम रेयर हुने घटना रायबाजी फैसला भनेर निकाल्यो। अब के राय बाजेको हो त्यो चाहिँ 1.5 महिनामा मात्रै थाहा हुन्छ अरे, के अरे यो पूर्ण पाठ आएपछि। अब त्यो 1.5 महिनामा अब होइन हाम्रो यो मूल कुरामा राय बाजेको होइन कि अरू केही साइडका चिजहरूमा पनि मात्रै राय बाजेको हो भनेर अब त्यो चलखेल गर्ने ठाउँ पनि हुँदो रहेछ। गर्दाखेरि सुधार गर्नुपर्ने कुरा धेरै छन्। अब यो कानुनको भोलि गएर हामीलाई नि लागू हुने कानुन बनाउँदाखेरि हामीले अलिकति चासो देखाउनु पर्ने, यो कहाँ के भइरहेको छ भनेर अब अलिकति यसो भरपर्दो गतिलो सङ्घ संस्था भए बरु हामी बाहिरबाट सपोर्ट पनि गर्थ्यौँ। अब त्यो प्रयास गर्नुहोस् भनेको खोइ कसैले पत्याउनु भएन। होइन भने के हुन्छ भने एकचोटि बरु दुःख भयो भने एकचोटि अलिकति भनौँ न यो सेयर मार्केटलाई सुधार गर्ने हो भने कम्पनी ऐन, धितोपत्र सम्बन्धी ऐन, बिमा ऐन, ब्याङ्क सम्बन्धी ऐन, त्यस्तै गरेर अर्को यो विद्युत नियमन सम्बन्धी ऐन गरेर यो सबैलाई यो मिल्ने गरी के अरे एकैचोटि संशोधन गर्नुपर्छ। किन भन्दा त्यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले चाहिँ के भन्दो रहेछ भने यो 30% सेयर सर्वसाधारणलाई दिनुपर्नेछ। सर्वसाधारण भनेको प्राकृतिक व्यक्ति हो भनेपछि अब त्यो म्युचुअल फन्डलाई त छुट्टै छुट्याउनु पर्यो नि त। 30% त त्यो ब्याङ्किङ ऐन अनुसार त 30% त सर्वसाधारणलाई नै दिनु पर्यो, प्राकृतिक व्यक्तिलाई। अब त्यो म्युचुअल फन्ड त प्राकृतिक व्यक्ति होइन, त्यो त कानुनी व्यक्ति हो, उसलाई त फेरि छुट्टै हिस्सा छुट्याउनु पर्यो ब्याङ्कहरूले, त्यो छ। अब बिमा ऐनले के भन्छ, कम्पनी खोलेको एक वर्षभित्रमा आइपिओ जारी गर्न पाउँछ भन्छ। अब सबै कम्पनीहरूलाई रेगुलेट गर्ने कम्पनी ऐनले चाहिँ के भन्छ, त्यो दफा 29 को कति 4 कि 5 नम्बरले चाहिँ के, उपदफा 5 ले के भन्छ भन्दा लगातार 3 वर्षको नाफामा गएको के अरे यो लेखा परीक्षण प्रतिवेदन पेश नगरिकन आइपिओ को अनुमतिको लागि निवेदन हाल्न पनि नपाउने व्यवस्था छ त्यहाँ। यदि के अरे ऊ 100% माग गर्ने हो भने, यदि 50% जस्तो 100 के अरे किताको 100 को सेयर हो भने उसले 50% मात्रै माग्छ, 50 अहिले माग्ने 50 चाहिँ पछि हो भने 2 वर्षको रिपोर्ट बुझाए पनि पुग्यो। तर 100 को सेयरमा 100 नै उसले माग गरेर आइपिओ जारी गर्न खोज्छ भने 3 वर्षको आय विवरण बुझाउनु पर्ने व्यवस्था छ। तर हिमालयन रिइन्सुरेन्सले 2 वर्षकै बुझाएर उसले पायो। अब यो कम्पनी ऐन के अरे रजिस्ट्रारलाई यो कुरो सोद्धाखेरि अब यो चाहिँ अलिकति कुरो बिग्रिएछ, चिप्लिएछ। अब कोही सचिव भइसक्नुभयो होला, कोही रिटायर भइसक्नुभयो होला, उहाँहरूको पाला भएको हामीलाई थाहा छैन भन्छ उनीहरू। त्यसले गर्दाखेरि अब यो अलिकति के भने लगानीकर्तामा पनि अलि यसो अध्ययनशील अनुसन्धानशील भएर अलिकति सामूहिक रूपमा प्रयास गर्यो भने यो मार्केटलाई कता लाने भन्ने कुरो कमसेकम 25% हिस्सा चाहिँ लगानीकर्ताको हातमा हुन्छ के। यहाँ त के भयो भन्दाखेरि अब यो कानुन पनि गरिदिन्छ, यो भएभरको यताउता के छ कसो छ के अरे त्यति मतलब नभएको होइन, 100मा किनेको 150 जाओस् भन्ने मात्रै भयो। र अहिले अलिकति हल्लाखल्ला गरेपछि के चाहिँ भएको छ भने यो धेरै कम्पनीहरू के अरे यो नाफामा देखाएर आइपिओ धमाधम जारी गर्ने झन्डै झन्डै 200-300 वटा कम्पनीहरू त्यो चाहिँ क्युमा लिएर आएको थियो। अब अहिले अलिकति के भएको छन् भने यो धितोपत्र बोर्डबाट अलि के अरे बुझेर मात्रै उ दिने के अरे अनुमति दिने कुरा भएको हुनाले अहिले अलिकति कन्ट्रोल चाहिँ भएको छ, तर पुरै कन्ट्रोल भएको छैन। अब त्यसलाई चाहिँ त कानुनले नियन्त्रण गर्नुपर्ने हो। जस्तो एउटा सानो उदाहरण, मैले सामान्यतया कमसेकम एउटा दुईटा आइपिओ भर्थेँ। भर्दाखेरि योपालि पहिलोचोटि मैले सर्वोत्तमको आइपिओ भरिनँ। किन भरिनँ भन्दा होइन यो 200-300 400 कतिको सेयर यसको डबल हुन्छ भन्ने त थाहा थियो, तर भयो के भने बिजुलीको बिलै नतिर्ने मान्छेको कम्पनीको ल म चाहिँ भर्दैन भने योपालि भरिनँ। अब मनले मानेन, अब त्यो फाइदा मात्रै हेरिनँ मैले योपालि। हो यस्तै गरेर कमसेकम यो बेसिक कुराहरूको यो समस्या नभएको हुनुपर्ने छ।